नमस्ते साथीहरू, हेर्नुहोस् न मेरो फिलोको भेराइटी देखाउन चाहे हजुरहरूलाई। ल्याउँदाखेरि सानो थियो, यो पत्ता चाहिँ यस्तो डट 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 भएर आउँछ। फिलोको सबै नाम चाहिँ आउँदैन के, अनि आउने साथीहरूलाई त थाहा छ, साथीहरूले कमेन्ट लेख्न सक्नुहुन्छ। अनि यिनीहरू चाहिँ पुरा यो ब्ल्याकमा छ, यसरी कालोमा छ, हेर्दै कस्तो दामी छ नि हेर्नुहोस् न। तर ब्ल्याक कार्डिनर चाहिँ होइन है साथीहरू, ब्ल्याक कार्डिनर चाहिँ अर्कै हुन्छ, प्रिन्सेस ओरेन्ज भन्छ होला सायद यसलाई। हेर्नुहोस् त यो पत्ता यस्तो यस्तो हुन्छ, ठुल्ठुलो भएर त कस्तो महँगो छ, सानोमा त महँगो हुन्छ साथीहरू। अनि यो हेर्नुहोस् त, यो पहेँलो पहेँलो देख्नुभएको यो गोल्डन फिलोडेन्ड्रन हो यो। अनि बुस्सी हुँदाखेरि साह्रै राम्रो लुक्स आउँछ। यो पनि यो गोल्डन हो भने यो सेम होइन है त साथीहरू, यो अलग्गै छ, यो अलग्गै खालको, यो पनि लुक्स एकदम दामी हुन्छ। यो पनि सेम त्यही त हो, त्यही हो, तर यस्तो झ्याप झ्याप भएको छ, सानो सानो बिरुवा थियो। अझ पिस लिली फुल्ने बेला भयो, अनि हजुरले सिङ्गल बोट लानु भएको छ भने पनि त्यसमा बच्चा दिने बेला भयो। ठुलो पातवाला पनि छ, अनि सानो पातवाला पनि भएको हुन्छ, चाहिँ भेरिकेसनवाला भेरिकेटेडवाला पनि छ। हेर्नुहोस् न यो चाहिँ के हो भन्नुहुन्छ होला नजान्ने साथीहरूलाई भनेको मैले चाहिँ। यसरी भेरिकेटेड सेतो र यो हरियो भएर आउँछ, तर फुल्नु चाहिँ सेतै फुल्छ है त साथीहरू। यो फिलोडेन्ड्रन मामी भनेर भनिन्छ, सिल्भर क्लाउड त दामी हुन्छ। यो पनि के पो भन्छ, मैले त फिलोडेन्ड्रन भनेर भनेको थिएँ, यो त उयस पो अरे त, यो त एन्थुरेम पो भनेर भन्दो रहेछ। अनि यस्तो हेर्दाखेरि त फिलो जस्तो छ पत्ता, अनि यसरी नै ठुल्ठुलो पात हुन्छ है त साथीहरू। यो न्यू कटिङ हो, यो चाहिँ पुरानो चाहिँ यो कटिङ गरेको छैन, यस्तै भएर बसेको छ, यसरी यस्तै आएको छ। अनि हजुरलाई मैले पठाउँदाखेरि छानी छानी राम्रो पठाउनु सक्छु, अर्डर गर्नुभयो भने। अनि यो पनि मोनेस्ट्रा हो, यो पनि फिलोकै भेराइटीमा पर्छ। अनि यसरी हाम्रो छ नि माथि तिमीहरूको फ्लोरमा, यो चाहिँ मजाले यसलाई स्टिक दिएर राख्यो भने चाहिँ दामी यसको लुक्स आउँछ, एकदम राम्रो हुन्छ साथीहरू। यसको बिरुवा पनि मसित टन्नै छ। अनि यो अघि मैले देखाएको यो ठुलो पात हो भने यो चाहिँ यो ठुलो पत्ता हो भने चाहिँ यो चाहिँ मसिनो पत्तामा यसरी आउँछ, यसको लुक साह्रै राम्रो हुन्छ। यो पनि यसलाई पनि मस स्टिक दिएर राख्यो भने एकदम दामी हुन्छ। यो पनि हेर्नु त है, वाउ। यो पनि फिलोडेन्ड्रनकै भेराइटीमा आउँछ। यसको नाम त के पो भन्थ्यौ मैले बिर्सेँ, कस्तो दामी हुन्छ यो पनि दामी। अनि यो यहाँनिर सिल्भर सर्ट, एउटा ठुलो पत्ता सिल्भर सर्ट हुन्छ भने साथीहरू यो चाहिँ सानो पत्तावाला सिल्भर सर्ट हो। हेर्नुहोस् त, तर यो कलर सिल्भर सर्ट भन्ने कारण किन भने यो सिल्भर कलरको हुन्छ, एकदम राम्रो हुन्छ। मैले पोहोर किनेको थिएँ, सानो बेबी किनेको थिएँ, अनि जाडो महिनामा कक्रेर बस्छ नि त, अब डोर्मेन्सीमा जान्छ। अनि अहिले गर्मी लागेपछि यसको लुक्स अलग्गै भइहाल्छ पानी पर्ने बित्तिकै। अनि यिनीहरू पनि यो पनि कस्तो राम्रो छ, यो पनि सिङ्गोनियमको भेराइटीमा आउँछ, तर हेर्दाखेरि फिलो जस्तो देख्छ। यो चाहिँ मेरो बरन्डामा राखेको छु, एकदम मजाले यसलाई वालमै मैले टसाएर राखिदिएको छु, यसको लुक्स एकदम राम्रो हुन्छ। झ्याप्पै एक मुष्टमा यसरी रोपेको छु मैले, कस्तो दामी छ नि यो। अनि यस्तो यस्तो लुक्स आउँछ, तिनवटा तिनवटा पत्ता जान्छ, वाउ हुन्छ है साथीहरू। हजुरहरूले इन्डोर प्लान्ट धेरै छ पवित्र गार्डन दिदीसित, फुलेको फुल मात्रै देखाए नभन्नुहोस्, मैले टाइम नपाएर चाहिँ मैले इन्डोर प्लान्टहरू देखाउने टाइमै पाएको छैन के। अनि धेरै छ मसित इन्डोर प्लान्टहरू,